ल, आजको पहिलो क्वेसन चाहिँ के छ भने नेपालको कुन हिमाललाई लेडिज पिकको नामले चिनिन्छ भनेर भनेको छ। ल, मनास्लु, आमा दबलम, कञ्चनजङ्घा, चोयो। ल, यो लेडिज पिकको उपनामले चिनिने हिमाल कुन हो भनेर भनेको छ पहिलो प्रश्नले। ल लेखौँ, सबैजना लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। ल, अब यसको यो क्वेसनले के भनेको छ भने लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ भनेर भनेको छ। ल, सबैजना साथीहरूले लेख्नु होला, सबैले लाइक गर्नु होला, सबैले सेयर गर्नु होला, सबैले कमेन्ट गर्नु होला। अब लेडिज पिक भनेर चिनिने हिमाल कुन हो भनेर भनेको छ। ल साथीहरू, फेसबुकमा रहनुभएका सबै साथीहरूले क्लासलाई लाइक गरिदिनु होला, सबैले सेयर गर्नु होला, सबैले कमेन्ट गर्नु होला। लेडिज पिक भनेर आमा दबलम हिमाललाई चिनिन्छ है त। ल, अब 2 नम्बर प्रश्न छ। 2 नम्बर एकदम सजिलो छ। ल हेरौँ, ल मिलाउँ त सबैले। सुगौली सन्धि कहिले भएको थियो भनेर भनेको छ। 2 नम्बर प्रश्नले चाहिँ के भनेको छ भने सुगौली सन्धि चाहिँ कहिले भएको थियो भनेको छ। 1716, 1817, 1816 अनि 1916। ल, नेपालको चाहिँ हालको सिमाना कायम गर्ने सन्धि यही सन्धि हो। ल, वीरबहादुर विक्रम शाह राजा, त्यस पछाडि प्रधानमन्त्री भीमसेन थापाको पालामा चाहिँ यो सुगौली सन्धि भएको थियो। कहिले भएको हो भनेर भनेको छ यसले। ल, सबैजना लेख्नु होला, सबैले लाइक गर्नु होला, सबैले सेयर गर्नु होला, सबैजनाले कमेन्ट गर्नु होला है त। ल, अब यो सुगौली सन्धि चाहिँ 1816 मार्च 3 मा सुगौली सन्धि भएको है त। राजा चाहिँ गिरबाणी युद्ध विक्रम शाह रहेका थिए। त्यस पछाडि प्रधानमन्त्री भीमसेन थापा नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ त्यति बेलाका राजगुरु गजराज मिश्रले चाहिँ हस्ताक्षर गरेका हुन्। यो सुगौली सन्धि 1816 मार्च 3 तारिकमा सम्पन्न भएको थियो। ल, 3 नम्बर प्रश्न छ, छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो भन्नु भनेको छ। ल, कुन समुदायले चाहिँ यो छठ पर्व मनाउने गर्दछ त? राजवंशी, मधेसी, मैथिली अनि थारू। ल, अहिले त छठ पर्व सबै समुदायका मान्छेले मनाउन थालिसके होइन, त्यही पनि अब यो मुख्य समुदाय चाहिँ कुन हो भनेर भनेको छ। ल लेख्नु होला, सबैले लेख्नु होला, सबैले लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला है त। ल, लाइक सेयर कमेन्ट सबैजनाले गर्नु होला। ल, अब सानो भए हो। ल साथीहरू, अब ठिकै छ। अब यो छठ पर्व सबै समुदायका मान्छेले मनाउँछन्। मुख्य गरी चाहिँ मनाउने समुदाय भनेको मैथिली समुदायले मनाउँछ है त। मैथिली समुदायका मानिसहरूले चाहिँ छठ पर्व मनाउने गर्दछन् मुख्य गरी। अब 4 नम्बर प्रश्न, 4 नम्बरले चाहिँ के भन्छ भने नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेर भनेको छ। कोदो, धान, मकै अनि गहुँ। ल लेखौँ त, सबैजनाले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ सबैजनाले। ल फटाफट गरौँ, धेरै बेर हामी नरौँ। आज शनिबार, के छ तपाईँहरूको हालखबर? ल ल शुभ बिहानी, के छ हालखबर तपाईँको? ल साथीहरू, अब यो चाहिँ यसमा चाहिँ के छ भने दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली भनेर भनेको छ। अब संसारमा सबैभन्दा बढी उत्पादन हुने धानै हो, नेपालमा पनि धानै उत्पादन हुने गर्दछ, तर दोस्रो बढी उत्पादन हुने बाली भनेको चाहिँ नेपालमा मकै है त। ल 4 नम्बर पछाडि 5 नम्बरमा आउँ। वातावरण र विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोगको गठन कहिले भएको थियो भनेको छ। 83, 87, 85 अनि 82। ल यो वातावरणसँग सम्बन्धित विश्व आयोग ब्रुटल्यान्ड आयोगको गठन चाहिँ कहिले भएको थियो भनेर भनेको छ यसले। ल मिलाउँछ, सबैले मिलाउँछ। ल लेखौँ, मिलाउँ है सबैजनाले साथीहरू। अलि फास्ट छौँ, ठिकै छ, फास्ट नै छ। ल ल अब यो ब्रुटल्यान्ड आयोग चाहिँ ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा यो गठन भएको थियो। नर्वेकी पूर्व प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड नाम गरेकी पूर्व प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको थियो। 83मा गठन भएको थियो। यसले 87मा चाहिँ हाम्रो साझा भविष्य नाम गरेको प्रतिवेदन, our common future नाम गरेको प्रतिवेदन यसले पेश गरेको थियो। यो ब्रुटल्यान्ड कमिसनले चाहिँ प्रतिवेदन पेश गरेको चाहिँ 87मा, गठन भएको चाहिँ 83मा है त। ल 83मा गठन भएको थियो, 87मा यसले प्रतिवेदन पेश गरेको थियो। 5 नम्बर पछाडि 6 नम्बरमा आउँछ साथीहरू। ल 6 नम्बरलाई हेरौँ त। कार्यलाई कुन एकाइमा नापिन्छ भनेको छ। न्युटन, जुल, पास्कल, डेसिबल। ल कार्यलाई चाहिँ कुन एकाइमा नापिन्छ भन्नु भन्यो। ल लेख्नु होला, सबैजना लेख्नु होला। स्याटरडेको प्लान के छ? अझै त रमाइलो छ, तपाईँहरूकोतिर रमाइलो घमाइलो रहेछ, हाम्रोतिर रमाइलो के भन्छन्, घमाइलो छ, गर्मी छ भन्नु पर्यो यसलाई। बिहान बिहानै गर्मी छ। ल कार्यलाई चाहिँ कुन एकाइमा नापिन्छ भनेको छ यसले? ल जुल एकाइमा है त। जुल एकाइमा नापिन्छ कार्यलाई चाहिँ। ल 6 नम्बर थियो, 6 पछाडि हामी 7औँ प्रश्नमा आउँ। ल संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति थिए भनेको छ। ल यो युएनओको संस्थापक राष्ट्रहरू चाहिँ कतिवटा रहेका थिए भनेर भनेको छ। 49, 50, 51 अनि 52 भनेर भन्यो। ल लेख्नुहोस्। ल सबैजनाले लेख्नुहोस् होला, सबैले लाइक गर्नु होला, सबैले सेयर गरिदिनु होला है त। फेसबुकबाट हेरिरहनु भएको, टिकटकबाट हेरिरहनु भएका सबैजना साथीहरूले। ल संयुक्त राष्ट्रसङ्घको, अब संयुक्त राष्ट्रसङ्घको सदस्य सङ्ख्या 193 प्लस भइसकेको छ, 193। अब यो संस्थापक स्थापना हुँदाका राज्य भनेर भनेको छ। यो स्थापना हुँदाका राज्यहरू चाहिँ जम्मा 51वटा राज्य रहेका थिए। अन्तिम राष्ट्र संस्थापक राष्ट्र पोल्यान्ड रहेको थियो। ल 51वटा देश है त यसका संस्थापक राष्ट्रहरू। ल अन्तिम संस्थापक राष्ट्र चाहिँ पोल्यान्ड रहेको थियो। ल ठिक छ, 51 लेख्नुभयो, 51 नै आन्सर आएको छ साथीहरूको। 7 नम्बर पछाडि 8 नम्बर। ल 8 नम्बर एकदम सजिलो, सार्को सचिवालय भनेको छ, कुन देशमा रहेको छ? ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, फटाफट गर्दै अगाडि बढाउँ साथीहरू, सिद्ध्याइहालौँ होइन। 40-45 मिनटको समय फटाफट उपयोग गरौँ त यसलाई हामीले। ल ठिक छ, अब यो सार्को सचिवालयको कुरा सबै साथीहरूलाई आउँछ होइन त। ल 8 नम्बर पछाडि 9 नम्बरमा आउँ। ल गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तह छ भनेर भनेको छ। ल 80, 82, 90 अनि 85वटा गण्डकी प्रदेशमा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ। ल लेखौँ, सबैले लाइक गरिदिनु होला है त। अब मैले चाहिँ भन्ने भए भनिरहन्छु कि म भन्न छोड्दिनँ तपाईँहरूलाई। लाइक गरिदिनु होला साथीहरू, सेयर गरिदिनु होला साथीहरू भनेर भनिरहनुपर्छ, भनिरहने काम भएको छ कि मेरो। ल हुन्छ है त, सबैजना साथीहरूलाई स्वागत छ जोडिँदै गर्नुभएका सबैलाई। साथीहरू रातिको क्लासको समय 8 बजे रहेको छ। 8 बजे बिहानीको समय 6 बजेर 30 मिनट पछाडि सुरु हुन्छ है त। ल गण्डकी प्रदेशको स्थानीय त ल मिलाउँ त, के लेख्नुभयो? ल सबैले मिलाउँ। ल ठिक छ, नवीना सिलवाल, साउद मन्नति, के लेख्नुभयो? शर्मिलाजीले ल ठिक छ। रोजिनाजी 85, ल 85, 85वटा स्थानीय त रहेका छन् है त। कसले 80 लेख्नु भएको थियो अघि? 85वटा स्थानीय त छन् है त। 100 भन्दा तल भनेको चाहिँ सुदूरपश्चिममा 88वटा रहेका छन् सुपौमा, अनि कर्णाली प्रदेशमा 79 रहेका छन्, अनि कर्णालीमा यो, अनि गण्डकी प्रदेशमा भनेको 85वटा रहेका छन् 100 भन्दा तल स्थानीय त भएका यी तीनवटा प्रदेशहरू। ल 9 नम्बर पछाडि दशौँ प्रश्नमा आउँ। ल ज्यामितीय राक्षस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भनेर भनेको छ। Archimedes, Newton, Thomas Alva Edison, ल थोमस एडिसन, Charles Darwin. ल ज्यामितीय राक्षस भनेर चिनिने वैज्ञानिक।
ध्वस्त त पार्नै पर्यो नि, ध्वस्त नपारेर सुखै छैन कि। एउटा किताब सर्लक्कै ध्वस्तै पारेर बस्नु होला साथीहरू। एउटा किताब चाहिँ आँखा चिम्लेर भन्न सक्ने भएर बस्नु पर्यो नि त। अब के गर्ने, कम्पिटिसनको जमाना, समय बढ्यो, सबै पढ्ने नै पढ्ने हुनुहुन्छ होइन। जसरी पढ्नुहुन्छ, जसरी पढे पनि, जसरी जहाँ जसरी पढे पनि एउटा किताब ध्वस्त पार्नु होला। त्यसपछि मनमा शान्ति बिस्तारै मिल्छ आफै आत्मामा शान्ति, आफ्नै आत्मामा पनि जब शान्ति पुग्न, शान्ति मिल्न सुरु हुन्छ कि। ल, आर्किमिडिजलाई चाहिँ ज्यामितीय राक्षस भनेर चिनिन्छ है त। दसौँ प्रश्न पछाडि 11 नम्बरमा हो, वाणिज्य व्यापारिक महासागर भनेर चाहिँ चिनिने महासागर कुन हो भनेको छ। प्रशान्त, आन्ध्र, हिन्द अनि घुमेरू। ल, अब यो पनि साथीहरूले सबै खाएर बस्नु भएको छ। ल, वाणिज्य व्यापारिक महासागर लेखौँ त, सबैले लेखौँ। हाम्रो टिकटकबाट हेरिरहनु भएको, फेसबुकबाट हेरिरहनु भएको सबैजना साथीहरू। ल, अब यो वाणिज्य, ल ठिक छ। यो व्यापारिक महासागर, वाणिज्य महासागर भनेको चाहिँ के भन्नुभयो? हिन्द, आन्ध्र, यहाँ ल के के लेख्नुभयो? सबै लेख्नुभयो। अब सबैजनाको ल ठिक के के लेख्नुभयो त खै त। अब खासै बिगार्नु पर्ने चाहिँ होइन है यो, यसमा अब तपाईँहरू साथीहरू नझुक्किनु पनि होला होइन, झुक्किने कुरै भएन। ल, वाणिज्य भनेको आन्ध्र महासागर है त। होइन, मैले फेसबुकमा चाहिँ अब यो आन्ध्र कि हिन्द झुक्किएर अलिअलि हिन्द भन्दै हुनुहुन्छ, अलिअलि शान्त मन अशान्ति नबनाउनु होला। केही होला, राम्रै होला नि त। ल, 11को ख रहेको छ। 11 पछाडि हामी 12मा आउँ। एसियामा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन् भनेर भनेको छ। ल, यो एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या चाहिँ कति रहेको छ? मनमा शान्ति ल्याउँ, प्रावि नखोले पनि के भन्नुभएको? ल, एसियामा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 12वटा भूपरिवेष्टित राष्ट्र छन्। सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र युरोपमा 18वटा रहेका छन्, अफ्रिकामा 16वटा रहेका छन् अनि दक्षिण अमेरिकामा 2वटा छन् है त। ल, अफ्रिका 16वटा, त्यस पछाडि युरोपमा 18वटा छन् अनि दक्षिण अमेरिकामा 2वटा रहेका छन्। एसिया, हाम्रो एसियामा 12वटा रहेका छन् है त। ल, भारतसँगै आजको 13 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईका जिल्ला भनेर भने यसले अब ल, तराईमा कतिवटा जिल्ला छन् त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार? ल, अब साथीहरूले यो पनि बिगार्नुहुन्न नै भन्ने हो। ल, एक सय क्वेसन भरे गरौँ ल, अलिक छिट्टै बेलुका। अहिले चाहिँ अब 6:30 बजे सुरु गरियो अलि। ल, तराईमा चाहिँ जम्मा 18वटा जिल्ला रहेका छन् है त। स्थानीय सरकार सञ्चालन ऐन अनुसार के के लेख्नुभयो तपाईँहरूले, के के लेख्नुभयो? ल, 18, सबैको 18 हुनु पर्यो। ल, 18 छ त, ठिक छ। अब भने हामी आउँ 14 नम्बरमा।
तलको कुन जोडा ठिक छैन भनेर भन्यो। सिद्ध गुफा पाल्पा, गणेश गुफा जुम्ला, हलेसी गुफा खोटाङ, तिला गुफा तनहुँ भनेर भनेको छ। ल हेर्नुहोस्। ल अब कुन मिल्दैन भनेको छ यसमा, के लेख्नुभयो त? ल ए ल सिद्ध गुफा यो सिद्ध गुफा पाल्पामै छ, गणेश गुफा जुम्लामै छ, अनि हलेसी गुफा खोटाङमा, तिला गुफा चाहिँ यो डोल्पा जिल्ला कर्णाली प्रदेशमा रहेको छ है, नमिल्ने यो। ल सिद्ध गुफा तनहुँमा पनि छ, यो सिद्ध गुफा धेरै ठाउँमा छ, पाल्पामा पनि छ है। अरू यो तिला चाहिँ तिला गुफा भन्ने चाहिँ डोल्पा जिल्लामा छ है त, कर्णाली प्रदेशको एउटा। ल अब भने हामी आउँ 15मा। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कसको पालामा भएको थियो भनेको छ? त्रिभुवन, राजेन्द्र, सुरेन्द्र, महेन्द्र। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने मान्छे चाहिँ को हुन् भनेर भनेको छ। मान्छे भने नि राजा। ल को राजा रहेको थिए? ल भर्खरै जोडिँदै गर्नुभएको साथीहरूलाई स्वागत छ, गुड मर्निङ। ल अब भने यसले चाहिँ के भनेको छ भने 14 अञ्चल 75 जिल्ला चाहिँ राजा महेन्द्रको पालामा है त यो। ल विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तो बनाएर राख्ने परम्परा कुन जातिमा रहेको छ भनेको छ? जसलाई डङ्गुवा प्रथा भन्छ। यो प्रथा चाहिँ कुन जातिमा रहेको छ भनेर भन्यो। राउटे, राजवंशी, नोराङ अनि थारू। ल 16 नम्बरको लेखौँ त साथीहरू सबैजनाले फटाफट। ल अब यो डङ्गुवा प्रथा भन्नु मैले भनिसकेँ, साथीहरूले मिलाइसक्नुभयो। ल र ठिक छ, बी सबैको बी, खै त डी पनि लेख्नु भ्याउनु भयो। ल डी र बीमा हुनुहुन्छ साथीहरू 16 नम्बरको राजवंशी जातिमा रहेको प्रथा है त यो। 16 पछाडि हामी 17 नम्बरमा आउँछौँ। चिया दिवस कहिले मनाइन्छ भनेर चाहिँ ल चिया लभर साथीहरू चिया खाइसक्नु भयो होला बिहान बिहानै होइन। बिहान बिहानै एक राइस कुकर चिया पकाएर ल खाइसक्नु भएको साथीहरूले भनौँ त। ल लाइक गरिदिनु होला सबैजनाले है त, धेरैवटा लाइक भएछ। ल सबैजनाले लाइक गरिदिनु होला अनि यसो यताउता सेयर पनि गरिदिनु होला मलाई जाँदैन। ल ल वैशाख 15 गते, हरेक वर्षको वैशाख 15 गतेलाई चिया दिवस मनाइन्छ है त। ल 17 सँगै 18मा हो। यो मन्त्री परिषदको काला पत्थरमा बसेको बैठक कहिले भनेको छ क्वेसनले। ल जलवायु परिवर्तनको विश्व असरलाई विश्वव्यापी ध्यान आकर्षण गराउन चाहिँ सरकारले मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर काला पत्थरमा कहिले सम्पन्न गर्यो भनेको छ। 66 मङ्सिर 19, 67 मङ्सिर 19, 66 कार्तिक 19, 67 कार्तिक 19 भनेको छ। ल यो काला पत्थरमा बसेको। ल 18 नम्बर।
कफी दिवस मङ्सिर 1 गते मनाइन्छ है त। ल, कफी मन पर्दैन भने, ए चिया मन पर्दैन भने कफी खानुहोस्, धेरै बेर निन्द्रा नलाग्ला। ल, अब यो कहिले मनाइन्छ भनेर भनेको छ, कहिले चाहिँ यो काला पत्थरको आधार शिविरमा चाहिँ, सगरमाथाको आधार शिविर काला पत्थरमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी मन्त्री परिषदको बैठक बसेको थियो, कहिले हो भनेर भनेको छ। ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्। ठिक छ, यो हो नि त तरिका। ल, 66 मङ्सिर 19 है त। 18 सँगै हामी 19मा हो। कुन जोडा गलत रहेको छ भन्यो? Atom bomb Otto Hahn, blade Gillette, pressure cooker Robert Boyle अनि मेसिन गन जोसेफ निएसी भनेको छ। ल, यो कसले के बनाएका हुन् भन्नेवाला जोडा रहेको छ यसमा। ल, जोडा मिलाउँ त 19को। ल, अनि साथीहरू ल सबैजना, म चाहिँ दुवै चिज खान्न, तपाईँ पानी खानुहोस्, तपाईँ बिहान बिहानै पानी खानुहोस्। ल, चिया कफी नखाने। ल, अब यो जोडा चाहिँ atom bomb Otto Hahn, bread Gillette भन्छ अनि प्रेसर कुकर रोबर्ट बोयल अनि मेसिन गन जोसेफ निएसी भन्नु भनेको छ। ल, यो जोसेफ निएसी भन्ने चाहिँ होइन, जोसेफ निएसीले क्यामेराको आविष्कार गरेका हुन्। यो मेसिन गन भनेको चाहिँ गेटलेन भन्ने मान्छेले मेसिन गन बनाएका हुन्, जोसेफ निएसीले क्यामेरा बनाएका हुन्। अरू सबै ठिक छ है त। ल, अरू सबै एकदम ठिक छ। अटो हानको एटम बम, जिलेटको ब्लेड, रोबर्ट बोयलको pressure cooker, machine gun Gatling, Joseph निएसीले चाहिँ क्यामेरा। ल, नमिल्ने जोडा, गलत जोडा डी नम्बर। ल, डी होला होइन, डी हो, एकदम कन्फर्म हो। 19 पछाडि 20 नम्बरमा संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग कुन हो भनेको छ। ल, युएनमा चाहिँ चुप्प लागेर बसिरहेको निष्क्रिय अङ्ग चाहिँ कुन हो त भनेको छ। महासभा, सुरक्षा परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय। ल हेर्नुहोस् त, युएनको निष्क्रिय अङ्ग के लेख्नुभयो? ल लेखौँ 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 लेखौँ, सबैजना लेखौँ, फटाफट लेखौँ। ल, यो जिम्मा जमानी परिषद चाहिँ अब आफ्नो काम सकेर निष्क्रिय अवस्थामा बस्नु भएको छ भन्ने छ है त। ल, अब भने 21 नम्बर प्रश्न रहेको छ। 21ले चाहिँ के भन्छ भने नेपालसँग अन्तिममा द्वैत सम्बन्ध कायम भएको, ल सार्कको अन्तिम राष्ट्र, सार्क राष्ट्र, अन्तिम सार्क राष्ट्र चाहिँ कुन हो त? भारत, मालदिप्स, श्रीलङ्का, भुटान। ल, अब कुन सार्क राष्ट्रका यी देशहरूमध्ये सबैभन्दा लास्टमा चाहिँ द्वैत सम्बन्ध कायम भएको? ल लेखौँ त, सबजनाले लेखौँ, सबैले लेखौँ, लाइक सेयर कमेन्ट गर्नै पर्छ, मैले पनि भन्नै पर्छ के छ र होइन। ल साथीहरू, अब भने हेर्नुहोस्, ल ठिकै छ साथीहरूले। ल, भुटानसँग सबैभन्दा लास्टमा चाहिँ भुटान द्वैत सम्बन्ध कायम भएको है त। 21 सँगै 22 नम्बरमा एसिया महादेशको सानो भूपरिवेष्टित राष्ट्र भनेर भनेको छ। ल के छ त कुरा यसको? ल मिलाउँ त, सबैजनाले मिलाउँ त साथीहरू। एसिया महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेर भन्नु। ल, भुटान, नेपाल, अफगानिस्तान, अर्मेनिया।
ल एसिया महादेशको सानो भूपरिवेष्टित देश, ल यो चाहिँ कुन हो त? ल कजाकस्तान सबैभन्दा ठुलो, सानो आर्मेनिया है त। ल आर्मेनिया सानो भूपरिवेष्टित देश रहेको छ। 22 नम्बर। 22 पछाडि हामी 23 नम्बरमा आउँ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनेर भन्यो। ल 23 नम्बर। ल क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश, ल भइसक्यो साथीहरूलाई, आइसक्यो, किन नआउने होइन। ल अब भने 24मा आउँ, 23को ख है, 24मा आउँ। वाइ आकार, अङ्ग्रेजी अक्षर वाइ आकारको ताल भनेर कुन ताललाई चिनिन्छ भने ल कुन ताल छ त यो वाइ आकारको? ल वाइ आकारको ताल भएकोतिरको साथीहरू कोही हुन्छ त? ताल वाइ आकारको छ अरे। ल लेखौँ, सबै लेखौँ, घोडा घोडी रारा फेवा फोक्सुन्डो। ल कुन ताल हो वाइ आकारको ताल चाहिँ? घोडा घोडी रारा फेवा अनि फोक्सुन्डो भनेको छ है त। ल कुन ताल हो वाइ आकारको भनेर भनेको थियो यसले। ल ठिकै छ, साथीहरूले के लेख्नुभयो? ल वाइ आकारको ताल भनेको फोक्सुन्डो ताल है त। 25मा आउँछ लिच्छवीकालमा अमात्य भनेर कसलाई चिनिन्छ भनेको छ? मन्त्री, न्यायाधीश, प्रशासक, सेना अथवा सिपाही भनेर भने। ल यो अमात्य भन्ने शब्दले चाहिँ के जनाउँछ त? ल 24 25, ल 25मा आउँछ सबैजना। ल अब साथीहरू यो ठिक छ, अमात्य भनेको चाहिँ मन्त्री स्तरीय कर्मचारीलाई चाहिँ अमात्य भनिन्छ है त, मन्त्री स्तरीय पदाधिकारीलाई। ल 26 नम्बर हेरौँ, सती प्रथाको अन्त कहिले भएको थियो भनेर भनेको छ। ल सती प्रथा कहिले समाप्त भएको? 1967, 1877, 1978, 1977। ल 26 नम्बर। ल ठिक छ, 25को क, ल 26, 25को क छ 26। ल 26लाई हेरौँ त, 26को के अरे कुरा कसो अरे? 1967 हो त, खै त? ल 1977 है, 67 होइन, कसले 67 लेख्नु भएको थियो? 1977 है यसको। ल 26को घ पछाडि हामी 27मा आउँ। चन्द्र शमशेरको पालामा यो माथिको चाहिँ अन्त्य भएको छ। नेपालसँग श्रम सम्झौता भएको पहिलो राष्ट्र भनेको छ Qatar, Bharat, Israel, Saudi Arabia, Saudi Arab. ल श्रम सम्झौता भएको पहिलो मुलुक कुन हो? ल अब सबैभन्दा पहिला चाहिँ श्रम सम्झौता भएको मुलुक कतार।
ल पृथ्वी दिवस कहिले मनाइन्छ भनेर भनेको थियो। ल हेर्नुहोस् त, पृथ्वी दिवस कहिले मनाइने हो? अप्रिल 12, अप्रिल 20, जुलाई 22, अप्रिल 22। ल पृथ्वी दिवस 1970 देखि औपचारिक रूपमा मनाउन थालेको पृथ्वी दिवस अर्थ डे कहिले मनाइन्छ त? ल अब यो चाहिँ साथीहरूले मिलाउनु भयो कि भएन? 28, 28। ल क लेख्नुभयो शर्मिलाजीले, नवीनाजीको अप्रिल 22, एम बहादुर बुढा, ल डी जानकीजीको डी, सुमन आचार्य अप्रिल 22, सबैभन्दा ल साथीहरू यो भने चाहिँ अप्रिल 22 है त। 28 29 नम्बरमा हो। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेको छ? वातावरण, पूर्वाधार विकास, सामाजिक विकास, मानव विकास। ल एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ भनेर भनेको छ। र 29मा हो, 29को लेख्यौँ सबैजना साथीहरूले। ल सबैजनाले 29मा आउँदा। ल एजेन्डा 21 भनेको वातावरणसँग, वातावरण विकाससँग सम्बन्धित रहेको छ। ल संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रमा कुन पर्दैन भनेको छ। ल यो जुन 5वटा स्थायी सदस्य राष्ट्र छन् त्यसमा कुन पर्दैन? अमेरिका, फ्रान्स, चीन अनि जर्मनी भनेर भन्यो। ल नपर्ने कुन हो त? युएनका जुन 5वटा जुन स्थायी सदस्य राष्ट्रहरू छन् ती स्थायी सदस्य राष्ट्रको सूचीमा नपर्ने त्यस तलको मध्ये कुन हो भनेको छ। ल त्यसमा आउँ सबैजना, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य। ल जर्मनी लेख्नुभयो, चीन लेख्नुभयो, फ्रान्स, के के लेख्नुभयो? त्यो स्थायी सदस्य राष्ट्रहरू 5वटा स्थायी सदस्य राष्ट्रहरू छन् अनि अरू त्यो अस्थायी सदस्य राष्ट्रहरू हुन्छन् 10वटा। यसमा चाहिँ स्थायी सदस्य राष्ट्रहरू ल जर्मनी पर्दैन है त्यसमा, अमेरिका, फ्रान्स, चीन पर्छ, जर्मनी पर्दैन। त्यससँगै 31मा आउँ, सार्कमा सबैभन्दा बढी साक्षरता भएको राष्ट्र कुन हो भने मालदिप्स, श्रीलङ्का, भारत अनि बङ्गलादेश। ल सबैभन्दा बढी साक्षरता भएको। ल साथीहरू अब यसको सही आन्सर चाहिँ के हो त? मालदिप्स सबैभन्दा बढी साक्षर भएको राष्ट्र। 31सँग 32 नम्बरमा आउँ, ग्रामी अवार्ड केसँग सम्बन्धित छ भन्दा चाहिँ खेलकुद, साहित्य, पत्र पत्रिका अनि सङ्गीत। ग्रामी अवार्ड। ल ग्रामी अवार्ड चाहिँ केसँग सम्बन्धित रहेको छ भन्नु भनेको छ यसले। ल 32 नम्बर, 32 नम्बर रहेको छ साथीहरू। 32 नम्बरको सही आन्सर चाहिँ ग्रामी अवार्ड सङ्गीतसँग सम्बन्धित रहेको छ है त। ल भने 33 नम्बर एकदम सजिलो प्रश्न, झोलुङ्गे पुलको जिल्ला भनेर भनेको छ। ल अब झोलुङ्गे पुलको जिल्ला, झोलुङ्गे पुलको जिल्लातिरको साथीहरू कोही हुनुहुन्छ त? ल कतिजना थोरै साथीहरू हुनुहुन्छ, खासै साथीहरू हुनुहुन्न। ल लेखौँ, सबैले लेखौँ, 33 नम्बर सबैले लेखौँ अनि 34 35मा पुगेर हामी बिदा भयौँ है त आजलाई। ल 33को के हो त? अब त्यस के को खेलकुद लेख्दै हुनुहुन्छ? ल कमेन्ट कति ढिलो आएछ भने नि फेसबुकमा ढिलो भइरहेछ के हो? म ढिलो त नहुनुपर्ने त। ल अब 33 नम्बर भइसक्यो, यो सबैलाई आउँछ हाम्रो साथीहरू, सबैलाई आउँछ यो। 33को क पछि 34मा आउँ। ल 34 र 35लाई हेरौँ। 34ले के भन्छ भने पृथ्वीमा पाइने सबैभन्दा बढी पाइने ग्यास अक्सिजन कति पर्सेन्ट पाइन्छ भनेको छ। ल बढी पाइने ग्यासहरूमध्ये सबैभन्दा बढी पाइने ग्यास चाहिँ हाइड्रोजन हो। अनि बढी पाइने ग्यास मध्येको अक्सिजन ग्यास चाहिँ क्वेसन यसरी बुझ्नु होला है त। सबैभन्दा बढी पाइने ग्यास मध्येको अक्सिजन ग्यास कति पर्सेन्ट पाइन्छ भनेको छ? 78, 21, 0.03, 0.97। ल अक्सिजन भनेको 21% अक्सिजन रहेको छ, लगभग लगभग करिब 21%। ल 35 नम्बर प्रश्न रहेको छ, 35लाई हेरौँ अन्तिम प्रश्नको रूपमा त। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो भनेको छ। ल मिलाउँ त 35 अन्तिम मिलाउँ अनि आजलाई भने ल छुट्टिनु पर्छ साथीहरू ल है त। अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ त? ल ल अस्ट्रेलियाको घाँसे मैदान भनेको डाउन्स। ल साथीहरू अब तपाईँहरूको अनुकूल समय बेलुका भेटौँला है त, बेलुका 100 गर्ने गरी भेटौँला। अहिलेलाई भने छुट्यौँ। ल 35को डी है त। ल हुन्छ, अहिले चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो फेसबुक पेजबाट जोडिनु भएका सबैजना साथीहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूको लाइक सेयर र हाम्रो फेसबुक पेजलाई एकदम जरुरत परिरहेको छ है त। सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गरिदिनु होला, त्यति गरिदिनु होला साथीहरू, मैले आग्रह गरेँ तपाईँहरूलाई। ल आज भने अब अहिलेलाई भने छुट्यौँ, बेलुका भेटौँला। ल सबैलाई धेरै धेरै धन्यवाद। ल सुख परिवारको कामना गरी मैले अहिलेलाई चाहिँ छुट्टिन्छु है त। हस्, शुभ दिन सबै सबै साथीहरूलाई। प्राबी खुल्छ कि खुल्दैन भन्नुभएको छ। प्राबी अब अलि अन्यलता देखिरहेको छ, अब हेरौँ यो महिनाभरिमा निर्क्योल होला नि त, यही हुने रहेछ भनेर खुल्ने नखुल्ने कुरामा खुल्ने रहेछ भनेर स्पष्ट हुन सकिएला। अहिले त त्यस्तो अब कहिले खुल्ने भनेर चाहिँ त्यस्तो कुनै पनि आधिकारिकता छैन। खुल्छ नखुल्छ भनेर कसैले पनि भनेको छैन, सबै खुल्छ नै भन्छन् होइन। तर यति बेलै खुल्छ खुल्ने नै हो भनेर त्यो अब कन्फर्म भन्ने कतै पनि देखिरहेको छैन कि अन्यलता छ। नखुल्ने पर्ने कारण त केही पनि छैन, नखुल्ने त भन्ने त हुँदैन, खुल्नै पर्छ। तर पनि अब अन्यलता भने अलि बढी नै देखिरहेको छ है त, कुरा त्यति नै हो। ल हस्, आजलाई छुट्यौँ, सबैलाई शुभ दिन।